हो, चलाउनु पर्छ अरे क्या यहाँ।
हेलो गाइस, नमस्ते। च्यानल सम्पूर्णमा यो हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ सुशीला गुरुङ अनि मेरो छोरी चाहिँ सेरिन छोरुङ। साथीहरू, हामी चाहिँ आज पुलबाट देख्नुहुन्छ हजुरलाई, यो पुलबाट हामीले चाहिँ आज भ्लग स्टार्ट गर्दैछौँ साथीहरू। आज चाहिँ हामी जानेवाला छौँ सीतामढी साथीहरू। सीता बसेको ठाउँ, लवकुश जन्मेको ठाउँमा चाहिँ आज, अनि सीता भासेको ठाउँमा चाहिँ आज हामी घुम्नलाई जाँदैछौँ। म, मेरो बुढा, मेरो छोरी अनि मेरो बुवा चाहिँ आज घुम्न जाँदैछौँ साथीहरू। के कस्तो हुन्छ सबैजनालाई देखाउनेछौँ, सबैजनाले अन्त्यसम्म गएर हेरिदिन नभुल्नु होला र सबैजनाले धेरै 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 माया पनि गरिदिन नभुल्नु साथीहरू। यो भिडियोमा चाहिँ साथीहरू सीताको बारेमा सम्पूर्ण कुरामा देखाउँछु, सबैजना अन्त्यसम्म हेरिदिन नभुल्नु होला। साथीहरू, यो चाहिँ इन्डियाको बोर्डर छ, यहाँ चाहिँ भिडियो गर्न दिँदिनँ, त्यो चाहिँ मैले भिडियो गर्न। हामी चाहिँ आइसकेको छौँ इन्डियामा साथीहरू। यहाँ चाहिँ उता सीता बसेको ठाउँमा जानु साथीहरू। यहाँ चाहिँ अटो प्रब्लम भइरहेको साथीहरू, अलि भाडा महँगो लिँदैछ, कसैले के भन्छ कसैले के भन्छ, त्यही भएर साथीहरू नजाने भनेको लास्टमा चाहिँ जानै पर्ने भयो साथीहरू।
वो तो हो, वो समिति बैठ गया,
त्यस्तो अटो पाइएन, त्यही भएर बुवालाई गाह्रो हुन्छ भनेको थियौँ, के बुवाले जाऊँ भन्नु।
समिति बैठ गया था, वो करेगा ना, लेकिन ऐसा ही है सब
अब बेसर समात्नु, अब बेसर समात्नु। अब मलाई त केही नै हुन्न भन्नुहुन्छ, झन् तपाईँले होला भनेर पो भनेको त केही हुन्न मलाई भन्नु त, बुवालाई भनेको त झन्।
जाएंगे तो सुविधा रहता तो सकर हुन्न क्या यसमा, सकर नभएपछि उफार्छ कि बढी।
जितना गाड़ी लगा है ना हजुर, उसमें किसी में सौ करनी है।
हाँ, इधर तो वो सभी ऐसा ही है, सिंगल पट्टा है ना इसमें, इसीलिए बहुत जंपिंग करता है।
एउटा एक चाहिँ आँखाको महल, इन्डियाको महल साथीहरू चाहिँ
वो दूसरा वाला उधर नेपाल वाला में देखिएगा इतना कितना वो रहता है।
कस्तो दामी छ, दामी दामी।
हाँ
नेपाल वाला में जो है ना, उसका पत्ती थोड़ा।
ल साथीहरू, हामी चढिसकेको छौँ। अब हामी चाहिँ जाँदैछौँ अब सीतामढी है। सीतामढी चाहिँ अब कस्तो छ भन्दाखेरि अब म तपाईँहरूलाई देखाउँछु, गएर देखाउने छु है त साथीहरू।
भन्ने के त्यो त
हेर्दै गरौँ है त, कतिको छ रमाइलो, कतिको कस्तो ठाउँ छ तपाईँहरूलाई देखाउने छु। जङ्गलको बिचमा छ त्यो ठाउँ चाहिँ है। अब जाऊँ, पहिला सोना नदी पर्छ, सोना नदी परेपछि बल्ल पुगिन्छ हामी। हेर्दै जाऊँ है त साथीहरू कस्तो हुन्छ।
टिकट
उसले काट्छ कि उसको टिकट हो हाम्रो होइन।
रिक्साको टिकट।
ल है साथीहरू, यहाँ चाचा चाहिँ जाँदैछ हाम्रो टिकट काट्नलाई। हामी चाहिँ अब लगभग जङ्गलको बिचमा छौँ। अब हामी पुग्नेवाला छौँ वाल्मीकि नगर। अब गएर देखाउँछु साथीहरू कस्तो हुन्छ तपाईँहरूलाई त। यहाँ चाहिँ टुरको लागि आइरहेको हुन्छ बच्चाहरू, भ्रमणको लागि स्कुलबाट ल्याइरहेको हुन्छ है त। हेर्न सक्नुहुन्छ।
यतातिर चाहिँ साह्रै झ्याकेर साथीहरू, मेरो छोरी अनि बुवा चाहिँ यतातिर बस्नुभएको छ।
अया हुन्छ क्या छोरी, अया हुन्छ।
यता चाहिँ खाली छ, खाली खाली, यता पनि खाली, यता पनि खाली। आयो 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 छोरीलाई बोलाउँदैछ, मम्मीलाई झ्याक्यो, यता आउनु मम्मी भन्दैछ। सानोले चाहिँ आउनु सानो चेरीका धुलो उडायो त, यति राम्रो गाडी देखेछ, यस्तो धुलो उडाउँदै हिँड्दैछ हामीलाई बिचरा। धुलो उडाउँदै मेन रोडको बाटोमा धुलो उडाउँदै, यो पनि धुलो उडाउँदै आएको कार यति राम्रो छ, अर्कोलाई धुलो उडाउँदै हिँड्छ, लासुन मान्दैन, पात्दै हिँड्दैछ, हामीलाई पात खुवाउँदै हिँडेछ।
कहाँ
कहाँ जाने? हामी चाहिँ आधा बाटोमा आइसकेको छौँ साथीहरू, वाल्मीकि नगरको आधी बाटोमा अझै बाँकी छ। यहाँ चाहिँ पिच भएको रहेछ साथीहरू, पुरा यस्तो छ बाटोको हालत, धुलो उडेको छ अनि जङ्गल छ यहाँ चाहिँ, पुरा जङ्गल।
नचल नि छोरी, नचल न, नचल त। अया हुन्छ।
यहाँ चाहिँ साथीहरू बाघ भालु बँदेल बाँदरहरू सबै पाइन्छ यहाँ चाहिँ।
किन नजाने नबस्ने
त्यही भएर यहाँ चाहिँ अलिकति डर छ, त्यही भएर एक्लै हिँड्न हुनु है जङ्गलमा चाहिँ।
यहाँ।
आछु गरे म घुम्न आछु गरे आयो भनेको मलाई थाहा छैन भने
ए कुरा गरेको छोरी, कुरा गरेको जङ्गलमा थाहा हुन्छ र।
आएको मान्छे थाहा छैन।
म खेल्न अनुहार तल भाइ हिरो अनुहार हुन्छ।
के अरे
सानोमा पुच्छे म
कहिले खेल्न अनुहार चाहिँ बोकेर आएन, यता अनुहार हुन्छ कि।
रहन्छ यो
यता आउनु भएन, म सीतामढी पनि गएर घुमेर आएछु।
तर कताबाट गएको छ, यस्तो नि मान्छे
कुरो तपाईँलाई थाहा छैन।
बाबा
हजुर, तिमीलाई आऊ छोरी भन्दा मान्दैनौ,
जाने जाने कथा दे तुझे
आऊ छोरी भन्दा मान्दैनौ तिमी छोरी।
तेरी
त्यसलाई त्यहाँ झुलुङ्गा खेले जस्तो भयो क्या त्यसलाई, त्यही भएर खुब त्यति खेल्दा बस्दो रहेछ त।
तुझे देखा तो ये जाना
यो चाहिँ पुरै जङ्गल रहेको छ साथीहरू है, वाल्मीकिले तप गर्नुभएको जङ्गल रहेको छ यो चाहिँ पुरै बिहार। ए ल साथीहरू, यहाँ चाहिँ बच्चाहरू घुम्न आएको छ।
आफ्नो कानले साह्रै मलाई दुःख दिएर बुझे नि परराष्ट्र बुद्धि त्यस्तो
ये साइड हो साइड बाबू।
ए देशी हजुर घुम्न आउँछन् के।
बोल्नु न, किन बोल्नु
यहाँ चाहिँ विद्यार्थीहरू घुम्न आएको छन् सबैजना है। यहाँ चाहिँ आज आइतबार हो नि त, आइतबारको बिदा, त्यही बिदाले गर्न आउँछन्, घुम्न आउँछन् क्या सबै।
घुम्न हजुर।
यो चाहिँ सोना नदी हो है साथीहरू। यो सोना नदी होइन भैया, यो दूसरा हो कौन सा?
ना नदी हो, भद्र नदी सोना आगे बा।
भद्र।
बाटो खन्या भने यो डाँडा हो
ऊ त माथि ऊ त
होइन, बाटो खन्या यो त गहिरो र पागल।
यतापट्टि हेर्नेको उताबाट छ क्या पुलमा।
त्यो अगाडि होला।
यहाँ चाहिँ पुरै घुम्न आएको पर्यटकहरूको गाडीको लाइन छ यहाँ।
देखो गाइस कितने सारे
पार्किङ यतापट्टि रहेको छ। अब हिँड्नुपर्ने हुन्छ सायद।
जान हजुर हो खोला बडा छ।
ल साथीहरू, हामी चाहिँ अहिले यहाँ वाल्मीकि नगर आइसकेका छौँ। यहाँ चाहिँ यो सीतामढी भन्छ यता नेपालपट्टि चाहिँ है। यो चाहिँ नदी हाम्रो सोना नदी रहेको छ है। यो नदीको वारीपट्टि चाहिँ इन्डिया पर्छ, यो नदीको पारिपट्टि चाहिँ
यो चाहिँ इन्डिया हो साथीहरू। यतातिर चाहिँ अटो त्यही रोकिदिँदो रहेछ, यता आउन दिँदो रहेनछ नेपालमा। यता चाहिँ नेपाल। यहाँ चाहिँ यस्तो राम्रो पुरा सिन त हेर्नुहोस् न साथीहरू, यति दामी सिन आएको छ, यति दामी। वाउ दामी के यस्तो दामी।
यसरी फर्काउनु सिक त्यो मोबाइल यसरी फर्काउनु सिक। ल है साथीहरू, यो चाहिँ सोना नदी हो है, हाम्रो सोना नदी। यही नदीले चाहिँ नेपाल र इन्डियालाई छुट्याएको छ यहाँ। ल है साथीहरू, अब यहाँ चाहिँ पुल छैन, पुलको लागि चाहिँ यहाँ यस्तो छ है। यहाँ चाहिँ यसरी रुखलाई ढलाएर यसरी पुल बनाएको छ है। यहाँ चाहिँ पानी आउने छ।
लाइन राम्रो।
ओके, किन
हामी चाहिँ आइपुगेको छौँ साथीहरू नेपाल। I love Nepal.
Sitamarhi भन, वाल्मीकि आश्रम।
Valmiki आश्रम बढाइ जहाँ पनि मरुभूमि लाग्ला। हिजो बालु खेताला मरुभूमि भन्नु नि त, फेरि अर्को मरुभूमि
खोलामा नदी मरुभूमि नभएर के ढुङ्गे खोला हुन्छ त यहाँ?
झ्याउला आयो म
उहाँले चाहिँ मरुभूमि भन्नु।
पुरा बल्ल मात्रै।
खोलामा आएर पनि तपाईँलाई के।
त्यो फोटो खिच्नु
ल साथीहरू, हामी आइसकेको छौँ वाल्मीकि नगर वाल्मीकि आश्रममा है। यहाँ चाहिँ रहेको छ भित्र सीतामढी है, सीता भासेको ठाउँ देखाउन जाँदैछौँ हामी। यो चाहिँ हाम्रो बोर्डर, यो चाहिँ स्वागत गेट रहेको छ हाम्रो यहाँ। ल यता चाहिँ पसलहरू रहेको छ है, तपाईँहरू यहाँनिर खाजा नास्ता खान सक्नुहुन्छ आएर। यहाँ चाहिँ बाटो उताबाट आउँदै हुनुहुन्छ मान्छेहरू। ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यतातिर सानो सानो घरहरू रहेको छ। सिङ्गुखुरा आयो गाइज।
बन्द साथीहरू, बन्द बन्द
हुन्छ वनबाले तिमीलाई खाऊ त तिमीलाई। यहाँ चाहिँ दोकानहरू रहेको छ है।
मार्नुपर्छ बन्द।
हामी चाहिँ भर्खरै भित्र पस्दैछौँ अहिले है।
तपाईँलाई म पुरै देखाउने छु। हेर्नु त यहाँ रुखको जरा, सालको बुट्टा यस्तो छ।
मलाई त उद्देश्य बनाउनु
बैठिए यहीँ पर।
राम्रो रहेछ त नि।
यहाँ चाहिँ यसरी बजारहरू छ, दोकानहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यता पनि बजार छ, दोकान छ।
हामी आउला कि दिने
हामी चाहिँ माथि पुगिसक्यौँ। अब चाहिँ आउनुहोस्, स्वागत छ तपाईँहरूलाई सीतामढीमा। यो चाहिँ गाउँ एपिएफ हो, एपिएफ हुनुहुन्छ यहाँ। अहिले त पुरै यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
कस्तो गर्नु
यहाँ चाहिँ सशस्त्र क्याम्प रहेको छ है, प्रहरी चौकी त्रिवेणी। ए त्रिवेणीमा पर्दो रहेछ यो पनि, त्रिवेणीमा पर्दो रहेछ। यहाँ रहेको छ मूल मन्दिर वाल्मीकि आश्रम भनेर यहाँ रहेको छ है। यहाँ चाहिँ रहेको छ वाल्मीकि मन्दिर है। यहाँ चाहिँ सायद वाल्मीकि ऋषिले तप गरेको ठाउँ हो यो।
मूल मन्दिर वाल्मीकि।
हजुर बस्नुहुन्छ र कुकुर पो बसेछ त यहाँ त।
दूर दूर।
कहाँ छोडिदियो, प्रसादी खान चढेको। यता आउनु, यहाँ हो के होस्। ल साथीहरू तपाईँलाई देखाउँदैछु म। अब चाहिँ भर्खर मैले तपाईँलाई देखाएँ वाल्मीकिले तप गरेको ठाउँ होला सायद त्यो है। मलाई पनि त्यति त थाहा छैन, तर यहाँ चाहिँ हुनुहुन्छ सीता माता भाँसिएको ठाउँ यो हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यो मन्दिरको एरिया, यो मन्दिर चाहिँ बनाउनुको कारण चाहिँ यहाँ सीता माता भाँसिएको भएको हुनाले चाहिँ यहाँ यो मन्दिर बनेको हुनसक्छ है।
बाबा नाम हेर
त्यति त मलाई पनि अझै पुरा राम्ररी चाहिँ थाहा छैन है।
भित्र गएर चढाइदिनु त।
जानु यता फर्केर नानीलाई घन्टी बजाउनु लगाऊ, घन्टी बजाउ न नानीलाई पनि,
यहाँ सानो
नानीको हातमा पनि देऊ न। ल है साथीहरू हामी चाहिँ आइसकेका छौँ। ल है साथीहरू यहाँ चाहिँ इन्डियन हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो छोरीलाई लिएर फोटो खिच्दै हुनुहुन्छ है। राम्रो लाग्यो अरे है।
आफ्नो घर जस्तो पनि मना मजाले काम गरिरहनु।
ल है साथीहरू हामी चाहिँ अब जाँदैछौँ। यहाँ चाहिँ के हो, विष्णु चक्र लेखेको छ, के हो, पश्चिम हनुमानद्वार सीता माताको। ल है साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ बोर्डमा के लेखेको छ, सीता माताको गाग्रो राख्ने ठाउँ। यो चाहिँ गाग्रो राख्ने ठाउँ रे है सीता माताको, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ दुईटा पिल्लर रहेको छ यहाँनिर। यो पिल्लर चाहिँ पश्चिम के हो, हवनद्वार, पश्चिम हवनद्वार यहाँ चाहिँ रहेको छ। यहाँ चाहिँ विष्णु चक्र, यहाँ चाहिँ विष्णु चक्र रहेको छ। यो चाहिँ विष्णु चक्र रहेको छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ।
यो भने सीतालाई उठाएर लगेको,
यो हवन गर्ने ठाउँ, हवन गर्ने ठाउँ, यो हवन
त्यही त सीतालाई उठाएर लगेको राक्षसले,
रावणले
रावणले लगेको थियो उनीहरू बहिनी सीतालाई।
चाहिँ रहेको छ। यहाँ चाहिँ रहेको साथीहरू है, सीता माताले सीता माताको सिलौटो लोहोरा, सिलौटो, यो चाहिँ सीता माताको सिलौटो रहेको छ है साथीहरू। यस्तो चलाउनु त, दुईटा हातले चलाउनु बाबा। हो यो चलाउनु पर्छ अरे क्या यहाँ आएर।
बल्लाको हैसा बल्लाको पिस्न, बल्लाएर मसिनो पिसिनु पर्यो।
आइसा बाबा। ल है त साथीहरू यो चाहिँ रहेको छ सीता माताको सिलौटो।
मैले चाहिँ पिस्दैछु साथीहरू सीता माताको। आया कसरी पिस्नु भयो होला साथीहरू, यो त उचाल्ने गाह्रो छ मलाई, त धकाल्ने गाह्रो छ, गाह्रो भयो। कसरी पिस्नु भएको, म त सक्दैन त। कति गर्नु,
कति हाँस्यो
ओइ कति गर्नु छ पागल। ए
त्यसरी पिस्ला भन त।
कस्तो पिस्नु भएको यस्तो भारी, कस्तो गर्को छ।
उयो होला त पहिला
ल त साथीहरू, यहाँ चाहिँ रहेको छ वाल्मीकि योग मन्दिर। यो चाहिँ मन्दिर रहेको थियो सायद, यसलाई चाहिँ अझै सम्भार भएको छैन। यो चाहिँ वाल्मीकि योग मन्दिर भन्नुहुन्छ, त्यहाँ लेखेको छ।
लवकुश घोडा बाँधेको खाँबा,
यी अमृत कुवा यहाँ रहेको छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यो त यति गहिरो न गहिरो छ अझै पनि, तर पानी छैन सायद, खन्यो भने चाहिँ पानी निस्किन पनि सक्छ है। यो चाहिँ लवकुशले घोडा, रामको घोडा बाँधेको ऊ हो, राम भगवानको घोडा त्यो उसमा के भन्छ त्यसलाई,
लवकुशको घोडा बाँधेको।
राम्रो घोडा छैन, लप्टुरे घोडा हो।
नाइ रामको घोडा हो, रामको घोडा। यो चाहिँ रामको घोडा होइन भन्नुहुन्छ, रामको घोडा कसरी बाँध्यो भन्दाखेरि यहाँनिर चाहिँ राम राज्य कायम गर्दाखेरि घोडा छोड्छ नि त, त्यति बेला घाम घोडालाई परिक्रमा लगाउँछ नि त, त्यति बेला घोडा यहाँ यो जङ्गलमा आइपुग्दाखेरि चाहिँ यहाँनिर लव र कुशले घोडा यहाँनिर बाँधेको हुनाले यो चाहिँ घोडा बाँध्ने ठाउँ है। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँले यहाँनिर पढ्न पनि सक्नुहुन्छ तपाईँहरूले, लवकुशले घोडा बाँधेको खम्बा भनेर है। अझै यहाँ त त्यस्तो राम्ररी अझै संरक्षण हुन सकेको छैन, यो ठाउँहरूलाई अझै राम्ररी बनाउन सकेका छैनन् अझै मान्छेहरूले है। होला कुनै बेला, अझै पनि त्यत्तिको। यहाँ पनि छ लोरो सिलौटो, यहाँ पनि छ गाइज। अझै यतातिर कता छ? यहाँ चाहिँ सबैजनाले यसरी ढुङ्गा अड्डाउने गर्ने गर्छन्। हे बुन्टी
अलिक पहिला उता पर्ने अहिले
ए
चेरी हेर्ने भयो। ल त साथीहरू, यहाँ चाहिँ रहेको छ लवकुश जन्मेको ठाउँ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ लेखेरै राखेको छ है लवकुश जन्मस्थल भनेर। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ यसलाई ढुङ्गाले घेरेर राखेको छ है।
गहिरो गहिरो
ल साथीहरू, यो चाहिँ लवकुशको गार्डन है, लवकुश खेल्ने ठाउँ रहेछ यहाँ चाहिँ। फेरि भन त के गरे,
यो चाहिँ लवकुशको गार्डन हो साथीहरू। यहाँ चाहिँ लवकुशहरू सानो छँदा खेलेको, खाएको, घुमेको ठाउँ हो साथीहरू यो चाहिँ। अब चाहिँ उता जाँदैछौँ हामीहरू चाहिँ, उता चाहिँ के हो पत्ता नै थाहा छैन हामीलाई पनि, त्यही भएर हामी हेर्न जाँदैछौँ उतातिर चाहिँ।
यहाँ चाहिँ यत्तिको एरिया छ।
चलो साथीहरू,
चलो यहाँनिर के छ, यही हो कि बेली साइड।
सायदै होला नि त टिका लगाइदिनु।
लवकुश खेल्ने लहरो नागबेली देख्नुहुन्छ आइज। नागबेली हो नि बाबा, यो नागबेली हो नि यो
टाटाको घोमा हामी त टाटाको रुख भन्छौँ, टाटाको रुख टाटा
लहरो। यहाँ चाहिँ वाल्मीकि ऋषिले लवकुशलाई शिक्षा दिएको स्थल भनेर यहाँ रहेको छ है।
होइन त्यो
ओए सुरु
के
वाल्मीकि ऋषिले
बोल।
यो रहेको छ हाम्रो लवकुशले वाल्मीकिद्वारा लिएको शिक्षा लिएको ठाउँ साथीहरू। हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा पूजापाठ गर्नुभएको छ, धेरै मान्यता भयो साथीहरू। हजुर पनि आउनु होला र यहाँको भ्रमण गर्नु होला। हामीले चाहिँ पुरा भ्रमण गरिसकेको छौँ साथीहरू। अब चाहिँ हामी फर्किँदैछौँ घरतिर। हजुर पनि आउनु होला र यहाँको वातावरण, यहाँ सीता जन्मेको, लवकुश जन्मेको ठाउँ हेरेर भ्रमण गरेर जानु होला हजुरहरू पनि।
को दारवाला।
ल त साथीहरू, बाउ छोरी मिलेर यहाँ चाहिँ यो रुख चाहिँ उचाल्दैछन्, बोक्दैछन् है।
भयो।
गाह्रो साथीहरू, यति ठुलो रुख रहेको सकेन उचाल्न, पौछरी लगाएर सकेन, पौछरीले उचाल्न धोइ भयो, पावर सब सक्यो साथीहरू, भन्नुभयो धो भयो।
खुट्टा पिरा भयो,
अब घर जान सकिन्न क्या।
ल साथीहरू, म चाहिँ यसरी ढुङ्गा उठाउँदैछु यहाँ। यसरी ढुङ्गा लगायो भने चाहिँ यहाँको आफूले मनले चाहेको चाहिँ पुरा पुरा हुन्छ गरे है। म पनि त्यसरी यो चाहिँ ढुङ्गा चट्टा लगाएर देखाउन जान्छु, कति अग्लो लगाउन सक्छु हेर मैले साथीहरू।
उता बाबाले ढुङ्गा बनाउँदै, यता छोरीले यसरी बालुवा खेलाउँदै, एकदम मिलेको छ साथीहरू। अझ खुसी भएछ। यस्तै बालुवा खेलाउनु पाए त कति खुसी हुन्छ नि सानो तिमी त। यसै छोडिदिनु पर्छ होइन। बालुवामा खेल्न पाए त खुसीको खुसी हुने पनि। यता चाहिँ बनाउँदै हुनुहुन्छ मेरो बुढाले ढुङ्गा। अलि धेरै नमाग्नु है बुढा, एउटा चिज माग्नु त्यो सक्सेसफुल होस् बरु। यहाँ चाहिँ यति धेरै देख्न सक्नुहुन्छ हजुरहरूले, यति धेरै बनाउनु भएको छ सबैजनाले, आउँदै बनाउँदै आउँदै बनाउँदै। यता छोरीले पनि ल ल बाबा ल ल भन्दैछ। कता जानु कता? छि आका पुरा भयो सपना मेरो, तिमी नै हो तिमी नै, आऊ आऊ अङ्गालोमा। ए यो हेर्नु त कपडा
दिन्न क्या हो मेरो यहाँ बिचमै बिग्रियो हो गाइज, कतिको वेटी छ हौ।
हेर्नु यसलाई।
ल गाइज, मेरो चाहिँ भ्याइयो, मैले यतिको बनाएको छु।
ल हामीले चाहिँ भ्रमण गरिसकेको छौँ। कस्तो लाग्यो हजुरलाई सीता?
गजब लाग्यो, गजब लाग्यो,
एकदम
राम्रो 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 लाग्यो। सबै घुम्यो, स्वर्ग गइयो जिउँदै अब। अनि
धेरै धाममध्ये यो पनि एउटा धाम हो नि त।
धेरै धामहरू गरियो
त्यही नै हो साथीहरू, बुवालाई पनि राम्रो लाग्यो अरे, म पनि कहिले पनि आएको थिएँ, एकदम राम्रो लाग्यो होइन सानो।
घुम्ने गौरा गौरो कालकोट सब हर्न होस्, त्यही हो, सबैलाई राम्रो होस्।
अब चाहिँ हामी
ल है त साथीहरू, यहाँ हेर्नुहोस्, ऐसा विचार यहाँ चाहिँ के लेख्नु भएको छ भने, ऐसा विचार करके दुखी ना हो कि भाग्य का लिखा मिटाया नहीं जा सकता।
ल है साथीहरू, हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी भेट्दैछौँ अर्को भ्लगमा, त्यति बेलासम्मको लागि टाटा बाई बाई।